यो लास्ट टाइम 115-20 वटा छैन, उहाँले ढिलो गर्नुभएको त्यो तिहार पछिको यता गएको छैन क्या पैसा।
भन त। अफिसमा छु तल।
जम्मा जम्मी त्यही 300 जति भए छैन, हुने हो जम्मा जम्मी। किन?
हजुर, किन?
ए लास्ट ल्याङ ल्याङ गर्छ कि त्यो मान्छे त, भनिरहेको छु अब एकैचोटि आउँछ भनेर ल्याङ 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 गरेछ गरेछ सरसँग। त्यो सरको अगाडिको मेमोहरू के कति गएको छ, अब यो भोलि आइतबार मेमो जान्छ क्या सबैको। मेमो नभए पैसा त कसरी आउँछ त? अब म्याम यता उता छोडेर जानुभएको छ, अब यो बिचमा ल्याङ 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 भइरहेको नि त।
बोर्डमा
टिचरहरूको मेमो 2 महिना 2 हप्तादेखि गएको छैन।
बोर्डमा गएर त्यो क्वेसन रिप्लेस गरिदिनु पर्ने।
अब भर्खर त अब यो अलिअलि प्रब्लमहरू सेटल डाउन भइरहेछ, बल्ल मेमो काम गर्ने हो, सिलेबसको काम गर्ने हो नि त। ल हुन्छ, ल ल ल ल हुन्छ, ल ल हस्। सुरुमा यो टिचरहरूलाई चाहिँ निकाल्नु पर्ने हो क्या, हे फोकटिया। हजुर
साउन्ड गइरहेको रहेछ क्या फेसबुकमा।
हो र,
कमेन्ट आइसकेको छ।
के भन्छ?
एकछिन पक न कमल, यहाँ स्टार्ट गर्छ ल, त्यसपछि।
यो गर्नुहुन्छ है सर?
अँ ल सुरु गरौँ। ए साउन्ड गइरहेको थियो, ल ठिकै छ। पेन खोइ? ल टियाको साउन्ड छोडिदिनु, दिइहाल्छु। भयो। नमस्कार, आराम हुनुहुन्छ? ल म सागर श्रेष्ठ यहाँहरूको ऱ्यापिड फायरको सारथी उपस्थित भइसकेको छु। ट्याक्कसँगले अब यहाँहरू पनि जोडिने क्रम जारी छ, जोडिनु होला होइन। फेसबुक पनि सो गरिदिनु है। ल अब नदेखाएको साथीहरूले ट्याक्कसँगले जोइन हुने। तपाईँ जोइन भइसक्नुभयो क्या? जोइन मी होइन हजुर, यहाँ आउनु भएको जति सबै जोइन हुने हो। यस्तै हो अब कहिलेकाहीँ होइन, ट्याक्कसँगले ढिलो हुन्छ। हुन चाहिँ हामी लगातार 3 दिन भयो ढिलो भएको। ल नमस्कार हजुर सबैजनालाई नमस्कार। ए बर्बादै भएछ नि, ला साउन्ड आयो सेट। ठिक छ, अब यस्तै हो होइन, सरहरूको पनि आफ्नो आफ्नै गुनासो हुन्छ क्या, जिन्दगी यस्तै छ, गुनासै गुनासोमा सकिरह। ल ल साथीहरू, अब हाम्रो कर्म धर्म कर्मतिर लागौँ। ल हेर्नुहोस् त, अब यी नेपाल विद्युत एनइए एनइए भनेर फोन गर्ने साथीहरू कोही हुनुहुन्छ भन्नुहोस् त? एनइए भनेर फोन गर्ने साथीहरू कोही हुनुहुन्छ नि? यो तपाईँको लागि हो, मिटर रिडिङ सुपरभाइजरको लागि होइन, लेखापालको लागि चाहिँ ट्याक्कसँगले अब ग्रान्ड ओरिएन्टेसन क्लास सुरु भइसकेको छ। हाम्रो यी कुबेर अधिकारी सरले 30 गते आइतबार बेलुका 6 बजे ग्रान्ड ओरिएन्टेसन लिँदै हुनुहुन्छ। यहाँनिर ट्याक्कसँगले जुम आइडी छ, जुम आइडी स्क्रिनसट गरेर राख्ने, जोडिहाल्ने। ल ल हेर त कसलाई फोन गर्नु मन लागेको यति बेला, फोन आयो नि त, एकछिनमा उठाउँछु। ल डेली हुन्छ हजुर, डेली 5 बजे हुन्छ, डेली तपाईँले 5 बजे छुट्याउने। चक्रजी यो ऱ्यापिड फायर सेसन हो, यहाँनिर हामी क्वेसन एन्सर डिस्कसन गर्छौँ। यी बृहत खुल्ला प्रतिस्पर्धात्मक भौतिक परीक्षा सामान्य ज्ञान खण्डको हेर्नुहोस् त, यहाँनिर पुरस्कार राशि देखेर परीक्षा दिउँ दिउँ लागेको छैन। ल पुरस्कार राशि नै 15,000 फर्स्ट, सेकेन्डलाई 10,000, थर्डलाई 5,000 छ। परीक्षा शुल्क मात्र जम्मा 100 रुपियाँ छ। यस्तो सुनौलो अवसर कहिले आउँदैन। मङ्सिर 13 गते आउँछ।
ट्याक्कसँगले इक्जाम दिने है त। अब कोही साथीहरू छुट्नु भएको छ, रजिस्ट्रेसन गर्न छुट्नु भएको छ भने मात्र तपाईँले उयो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, अथवा तपाईँले एम्बिसन गुरुको उयो बिल्डिङमा, पुतली सडकको बिल्डिङमा भिजिट गरेर पनि के गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँले ट्याक्कसँगले चाहिँ रजिस्टर गर्न सक्नुहुनेछ। साथीहरू लाइभमा आएर लाइभ सेयर नगर्ने हेप्ने। ल विद्यालय निरीक्षकको पनि फिडब्याक कक्षा भइरहेको छ शनिबार 29 गते अनि 5 बजे बेलुका हुँदैछ। फिडब्याक क्लासमा जोडिनु होला, इन्द्र सरले तपाईँहरूलाई फिडब्याक दिनुहुनेछ। ठिक छ, चेन्ज हुन्न हजुर, अप्सन ए यो। ल कार्तिक 29 गते शनिबार सञ्चालन हुने भौतिक परीक्षाको तालिका। फर्स्ट पेपर 10 बजे कन्फरेन्स हलमा, फेरि फर्स्ट पेपर यो नासु खरिदारको, यो अफिसरको। असो इन्सपेक्टरको संविधान लेखन सिप हुन्छ 10 बजे। त्यस्तै गरी अब नासुको रिटर्न पेपर थर्ड पेपर हुन्छ 12 बजे, थर्ड पेपर खरिदार 12 बजे, अफिसर थर्ड पेपर 12 बजे, भए जति सबै 12 बजे। ल टिएससी को मङ्सिर 1 गते ओरिएन्टेसन, मङ्सिर 1 गते कहिले हो फेरि? सोमबार होला। मङ्सिर 1 गते टिएससी को फर्स्ट पेपरको मङ्सिर 1 गते ओरिएन्टेसन, ग्रान्ड ओरिएन्टेसन, ओरिएन्टेसन मात्रै होइन है त। ल म अगाडि बढेँ हजुर, आजको यो ऱ्यापिड फास्ट सेसनलाई म सुरुवात गर्न चाहन्छु। साथीहरू पहिलो प्रश्न यहाँको स्क्रिनमा राखौँ है। The descent of man नामक पुस्तक कुन वैज्ञानिकले लेखेका हुन्? John Dalton, Charles Darwin, Archimedes, Gregor Mendel. ल कमेन्ट गर्नुहोस्। ल पहिलो प्रश्नको अब यहाँहरूले एन्सर दिइसक्नुभयो होइन? ए यसलाई ठुलो पार्नु पर्यो सर, यति गरिदिनु पर्यो कि यसलाई ठुलो बनाइदिनु पर्यो रे, के गरी बनाउन सकिन्छ? ल साथीहरू अब तपाईँहरूले लाइभलाई चाहिँ व्यापक रूपमा सेयर गर्नु पर्यो होइन? यसलाई ठुलो बनाउनु पर्यो क्या, किबोर्डबाट बन्थ्यो क्या, किबोर्ड जोडिदिनु, म बनाइदिइहाल्छु। ल यसको म तपाईँहरूलाई ट्याक्कसँगले एन्सर दिइहाल्छु है त। हेर्नुहोस् त, यसको सही एन्सर के रहेको छ त भन्दाखेरि चार्ल्स डार्विन रहेको छ। चार्ल्स डार्विनले लेखेको पुस्तक the descent of man भन्ने पुस्तकमा चाहिँ के गरेको छ त भन्दाखेरि मानव पुस्ताको होइन, मानव पुस्ताको पुर्खा, बुझ्नुभयो नि, पुर्खा को हो भनेको छ त भन्दाखेरि बाँदर हो भनेको छ। यी को रहेछ हाम्रो मानव जातिको पुर्खा बाँदर हो भन्ने मान्छे को रहेछ भन्नुहोस् त? ल यी चार्ल्स डार्विन भन्ने मान्छे रहेछ है, यही मान्छेले भनेको कुरो बुझ्नुभयो नि। हामी अगाडि बढ्यौँ। यसको सही एन्सर मिलाउने साथीहरू 81% हुनुहुन्छ। गन्तव्यको खोजी उषा, बिनु, मुना हिँड्यो त, कहाँ हिँड्यो भन्ने कुरो चाहिँ मैले पत्ता लगाउन सकिनँ, हिँड्न चाहिँ हिँडेकै हो। ल के के हुन्छ के के हुन्छ यो फेरि के हो हेर्नुहोस् त। उषा हुनुहुन्छ र टप 15 का साथीहरूले आफ्नो अनुहार ट्याक्कसँगले हेर्ने, टप 13 हुनुहुँदो रहेछ। जम्मा 13 जनाले मात्रै मिलाउनु भएको छ। अर्को क्वेसनतर्फ म अगाडि बढेँ। क्वेसन नम्बर 2, नेपालमा हाल तीनवटै तह सङ्घ, प्रदेश र स्थानीय तह गरी कतिवटा सरकार रहेका छन्? 753, 752, 293, 761। ल कमेन्ट गर्नुहोस् त। ल अब स्क्रिनमा अलिकति सानो आइरहेको छ होला, यसलाई बिस्तारै म्यानेज गरौँला होइन। अब तपाईँहरूले यसको एन्सर दिनै सक्नुभयो। कोही साथीहरू छुट्नु भएको छ भने ट्याक्क एन्सर दिने, अनि फेसबुकका साथीहरूले यसलाई व्यापक रूपमा सेयर गर्ने है। एपका साथीहरू तपाईँहरूको कक्षा अरू कतै छ भनेदेखि तपाईँ त्यहाँ गएर पढ्नुहोस्, यसलाई तपाईँले रेकर्डेड हेर्दा पनि भइहाल्छ। फेसबुकका साथीहरूले चाहिँ यसलाई व्यापक सेयर गर्नु पर्यो। जति धेरै सेयर गर्नुहुन्छ मलाई त्यति धेरै हौसला मिल्छ, बुझ्नुभयो नि? मधुर आयो, ल ठिकै छ। अब यसलाई मिलाउनु पर्छ हाम्रो टेक्निसियन साथीहरू। यो स्टुडियो चेन्ज गरेको क्या, किन ह्याङ भएको यो फेरि ह्याट। ल स्टुडियो चेन्ज गरेको त्यही भएर अलिअलि इररहरू आउँछ होला। प्वाक्क दिएर बुवाक्क ढालिदिनु जस्तो आयो त है। ल हस् हजुर, ठिक छ। सकेसम्म तपाईँहरू यतातिर फेसबुकमा आउने, लाइभ सेयर गर्नु पऱ्यो क्या हजुर, भएन मजा आएन नि त। ल हेर्नुहोस् त, 761 भनेर कसैले कमेन्ट गर्नु भएको थियो भने तपाईँहरूको मिल्यो। अब यहाँहरूले पढिरहनु भएको त स्थानीय तह भनिसकेपछि तपाईँहरूको दिमागमा त एउटै कुरा के थियो भनेदेखि 753वटा थियो होइन। अब यहाँ पढ्दा त 753 छैन, कसरी भन्ने कुरो आइरहेछ भनेदेखि म भनिहाल्छु। हेर्नुहोस्, स्थानीय तह कतिवटा हो त? 753वटा हो। प्रदेश कतिवटा हो? प्रदेश 7वटा हो। सङ्घ कतिवटा हो? सङ्घ एउटा। यो सबैलाई जोड्नुहोस् त कति आउँछ? 761 आउँछ कि आउँदैन? हो, हेर्नुहोस् त, नेपालमा हाल तीनवटै सङ्घ, प्रदेश र स्थानीय तह गरी कतिवटा सरकार रहेका छन् त भन्दाखेरि 761वटा सरकार रहेका छन्। ल फर्स्ट टाइम कसैले यो क्वेसन पढ्दै हुनुहुन्थ्यो भनेदेखि ट्याक्कसँग हरे राम हरे राम, ल हिँडो एकछिन, ल ल
ए आएछ त, आएछ। छैन भनेर
हेलो सर, बोर्ड हिँडो
टाइम गयो।
हिँडो बोर्ड। ल जिन्दगीमा गरी खान नदिने बेसले पनि कहाँ पुग्यो भन्ने अत्तोपत्तो छैन। एकछिनमा आउँछ साथीहरू, मुना र मदन है। के गर्नु लाग्यो? किन इन गर्नु परेन, म गफ गरिहाल्छु नि। हो निशाजी ठिक भन्नुभयो तपाईँले, ओडा सङ्ख्या त्यति नै हो। हे भगवान यो के भयो? यो फिर्ता आयो, ल आयो आयो
ए केटाहरू केटाहरू हानेको नि त।
है, भयो अब यो। ल हेर्नुहोस् त, यसको सही आन्सर मिलाउने गरिखान नदिने भयो, मैले थाहा भइसकेँ। यस्तो हो नि त, होम सर त आफै टेक्निसियन, आफै टिचर, आफै सबै हो नि त। अनि घरबाटै हान्ने हो, घरमै स्टुडियो छ सरको। अनि ल एम्बिसन गुरु लोकसेवा तयारी पेजबाट आउँछ। लाइभ चाहिँ सेयर गर्नुहोस् न, सिस्टम बिग्रियो भने लाइभै सेयर नगर्ने तपाईँहरू भएन नि त। इन हान्दै हो
होइन सर।
ट्याक्कसँग। अब साथीहरू त्यही हो, तपाईँहरूको अब परीक्षा धमाधम भइरहेछ एम्बिसन गुरुमा होइन। अब भोलि शनिबार अब परीक्षा महेश छ, सबैजना आउने परीक्षा दिने।
त्यहाँबाट उता तिमीलाई पठाइदियो।
हस् हजुर, ल यस्तै छ, अब के गर्ने, अब भन्ने बित्तिकै सबै कुरो हुँदैन होइन, कतिपय कुरोहरू अब सिस्टम मिलाउनु पर्छ, हाम्रो हातमा हुँदैन।
ए मजा लाग्यो।
फेरि मैले थिच्छु फेरि जाने होला। ल 57% हेर्नुहोस् त, मुना मदन मनोज उषा, त्यस्तै गरी फेरि उतै उषा हुनुहुन्छ, बिनु हुनुहुन्छ, टप 15 मा हुनुभएका सबैजना साथीहरूलाई एकमुष्ट रूपमा धन्यवाद व्यक्त गर्दै लाइभ सेसनलाई सेयर गर्नु भन्दै हामी अर्को प्रश्नतर्फ अगाडि बढ्छौँ। त्यो प्रश्न भनेको क्वेसन नम्बर 3 हो। ल्यान्ड अफ थन्डर ड्रागन भनेर कुन देशलाई चिनिन्छ? हल्यान्ड, इजिप्ट, बेलायत, भुटान। ल कमेन्ट गर्नुहोस्।
फटाफट एन्सर कमेन्ट। फेरि हिँड्यो ह्याट। ल कमेन्ट गर्नुहोस् त, समय सकियो। यो एकदमै सजिलो प्रश्न हो हैन। अब बेला बेलामा यो प्रश्नहरू इक्जाममा सोधिरहन्छ, तसर्थ यो प्रश्न मैले छनौट गरेको हुँ है। अब यो प्रश्न यहाँहरूलाई अलिकति इङ्ग्लिसमा आएर गाह्रो पनि भएको हुनसक्छ हैन। चट्याङको देश भनेर पढिरहेको, चट्याङको देश भनेर पढिरहेको, यो कहाँबाट थन्डर ड्रागन आयो हैन? यो भनेको के हो? भुटान हो। अब हल्यान्ड तपाईहरुले सुनिरहनु भयो होला, नेदरल्यान्ड भनेर हैन। नेदरल्यान्ड, यो नेदरल्यान्ड भनेको चाहिँ के त भन्दाखेरि पानी मुनिको देश, पानी मुनिको देश भनेर कुन देशलाई चिनिन्छ? हल्यान्डलाई। इजिप्ट भनेको के हो त? नाइल नदीको वरदान हैन त? हो। अब नाइल नदी नै नभएको भए के हुन्थ्यो त? इजिप्टै हुँदैन थियो। नाइल नदीको वरदान कुन देशलाई चिनिन्छ? इजिप्टलाई चिनिन्छ। अब यो बेलायत भन्नु बित्तिकै के हो त भन्दाखेरि समुद्रको रानी, यी ट्याक्कसँगले कुन देश हो त? बेलायत हो। ल यो सबै के हो त भन्दाखेरि हो गोल्डन फाइबर चाहिँ कुन हो त भन्दा पाकिस्तान हो। कुरो बुझ्नुभयो नि? गोल्डन फाइबर पाकिस्तान। ल that's it. हामी अगाडि बढ्न चाहन्छौँ। क्वेसन नम्बर ठिक छ। अब उषाजी यहाँ ट्याक्कसँगले रिपिट हानिहाल्छौँ नि, के छ र? ल 71% हुनुहुन्छ। उषा, अस्मिता, अकल, विनोद, निशा टप 15 सबैजना साथीहरूलाई मैले एकमुष्ट रूपमा सम्झिएँ, ठिक छ। अब प्र्याक्टिस गर्नु पर्यो। यो किन नआउने रहेछ म बुझ्छु है त। ल लाइभलाई सेयर हान्नु साथीहरू व्यापक रूपमा। नेपालसँग युएनओ को सदस्यता प्राप्त गर्ने देश तलका मध्ये नेपाल क्वेसन दोहोरिएछ, तलका मध्ये कुन सही हो? कम्बोडिया, लाओस, श्रीलङ्का, माथिका सबै। ल समय सकियो। यो प्रश्न अलिकति दोहोरिएछ है, केही छैन। एन्सर दिइसक्नुभयो? कोही बाँकी हुनुहुन्छ भने ट्याक्क दिइहाल्ने, फेरि एन्सर दिन चाहिँ ढिलै नगर्ने है। अब एन्सर दुईजनाले दिन्छन् क्या, कि जानेको मान्छेले दिन्छ कि नजाने मान्छेले दिन्छन्। कुरो बुझ्नुभयो नि? कन्फ्युजन हुने मान्छेले हेर्छन् मात्रै। अब अहिले त निदाउन पनि मिल्दैन किनभने 5 बजेछ, अब 9 बजे हुँदा पो निदाउनुहुन्थ्यो, यहाँहरूलाई पनि समस्यै छ। ल नेपालसँग युएनओ को सदस्यता प्राप्त गर्ने देश हैन तलका मध्ये कुन हो? प्रश्न यति मात्रै हो। यो ओभरल्यापिङ भएछ, ल मैले हटाइदिएँ। अब तपाईहरुले सबभन्दा सुरुमा नेपालले युएनओसँग गरेको सम्झौता याद सम्झिनु पर्यो। 1955 डिसेम्बर 14 मा नेपालले के गरेको हो त भन्दाखेरि नेपालले युएनओ को सदस्यता लिएको। नेपालले युएनओ को सदस्यता लिँदाखेरि कतिवटा राष्ट्रहरूले एकैचोटि लिएको हो त भन्दाखेरि 16वटा राष्ट्रहरूले एकैचोटि सदस्यता लिएको हो हैन। सदस्यता त्यो मध्ये नेपाल कतिौँ स्थानमा थियो त साथीहरू? नेपाल कतिौँ राष्ट्र हो त युएनओ को सदस्य लिने? 72औं राष्ट्र हो। नेपालसँगै श्रीलङ्का, यो श्रीलङ्का भनेको के हो त? सार्क राष्ट्र हो। सार्क राष्ट्र श्रीलङ्काले युएनओ को सदस्यता लियो भनेदेखि आसियन राष्ट्र दुईवटा, आसियन राष्ट्र दुईवटा कुन कुन त?
लाओस र कम्बोडियाले पनि के गर्यो त भन्दाखेरि युएनओ को सदस्यता लियो। अब जिन्दगीमा साथीहरू समसामयिक पनि यसैमा एड गर्ने हो भनेदेखि कुरो बुझ्नु हो, समसामयिक पनि यसैमा एड गर्ने हो भनेदेखि अस्ति भर्खर सदस्यता लिएको राष्ट्र कुन हो अरे आसियनको? हेर्नुहोस् त, टिमोर लिस्टेले पनि के गरेको छ त भन्दाखेरि 11औं अथवा अन्तिम राष्ट्रको रूपमा युएनओ को सदस्यता लिएको छ। कुरो बुझ्नुभयो? ल हामी अगाडि बढ्छौँ। क्वेसन नम्बर, यो कसैलाई स्क्रिनसट गर्न मन छ भने प्लिज you can है। ल हेर्नुहोस् त, 73% सही आन्सर दिनुभएको छ। उषा, मनोज, बिनु, गणेश, गन्तव्यको खोजी, टप 15 साथीहरू सबैजनालाई। ए बढी भयो, यसलाई कम गरौँला, के छ र होइन। ल ट्याक्कसँगले यसलाई तपाईँले अब हामी अर्को प्रश्नतर्फ क्वेसन नम्बर 5 तर्फ अगाडि बढ्छौँ है। अब यो पूर्वी टिमोर भनेर तपाईँहरूको दिमाग धेरै नभुट्ने, पूर्वी टिमोर भन्नु र टिमोर लिस्टे भन्नु एउटै राष्ट्र हो, कुरो बुझ्नुभयो नि? कहिले भएको भन्नुहुन्छ? ए यो हजुर योभन्दा अलिकति अगाडि, अहिले नोभेम्बर र अक्टोबरमा भएको, अक्टोबर 26 मा है। ल हामी अगाडि बढ्यौँ। कसरी आयो 9मा रे, पक्नुहोस् म फेरि हेर्छु। ल क्वेसन नम्बर 5, भारतीय स्वतन्त्रता सङ्ग्राममा हतियार ऐन कहिले जारी भएको थियो? 1877, 1878, 1889, 79, 1880। ल कमेन्ट गर्नुहोस्। ल समय सक्यो। अब यसको पनि यहाँहरूले सही एन्सर पक्कै पनि कमेन्ट गरिसक्नुभयो। कोही साथीहरू बाँकी हुनुहुन्छ नि कमेन्ट गर्ने है। ल ट्याक्कसँगले कमेन्ट गर्न नछोड्ने। दुईटा काम के जिन्दगीमा तपाईँहरूले यदि सागर श्रेष्ठको ऱ्यापिड फायर सेसन हेर्दै हुनुहुन्छ भने यहाँहरूले गर्नुपर्ने दुईटा काम, एउटा भनेको लाइभ सेयर गर्नु पर्यो हैन, जो तपाईँहरू गर्नु नै हुन्न। अर्को काम भनेको तपाईँहरूले कमेन्ट गर्नु पर्यो, जुन तपाईँहरू खासै गर्नुहुन्न। ल 9866 रे, 9866 मा के गर्ने हो हेर्नुहोस् त। 1878मा चाहिँ के आएको रहेछ त भन्दाखेरि यो भारतीय स्वतन्त्र सङ्ग्राममा हतियार ऐन आएको रहेछ। हतियार ऐनको बारेमा चाहिँ म एकैछिनमा भन्छु। यो मेरो हजुर पेजबाट है, एम्बिसन गुरु लोकसेवा तयारी पेजबाट यो भारतीय स्वतन्त्र सङ्ग्राम चाहिँ के भएको थियो त भन्दाखेरि तीनवटा चरणमा भएको थियो। अनि यो भारतीय स्वतन्त्र सङ्ग्राम कहिले सकिएको हो भन्दाखेरि 1947 हैन, 1947 अगस्त 15 मा सकिएको। अब मैले किन यसलाई सकिएको डेट 1947 अगस्त 15 राखेँ त भन्दाखेरि 1947 अगस्त 15 मा चाहिँ भारत स्वतन्त्र भएको थियो। हो, त्योभन्दा अगाडि जुन द्वितीय चरणमा चाहिँ भारत यो तपाईँको द्वितीय चरण हो, द्वितीय होइन प्रथम चरणको बेला चाहिँ हतियार ऐन आएको थियो। जो हतियार ऐन भनेको के हो भन्दाखेरि यदि भारतीय जनताहरूले हैन, भारतीय जनताहरूले आफूसँग हात हतियार राख्नु पर्यो भनेदेखि त्यो भारतीय जनताले के गर्नु पर्थ्यो त भन्दाखेरि सबैभन्दा पहिला बेलायतको संसदबाट हतियार राख्छु भनेर स्वीकृति लिनु पर्थ्यो अनि बल्ल राख्न पाउँथ्यो। यो अवस्थालाई नै के, यो जुन यो ऐन छ, जुन नियम छ, यो नियम नै के हो त भन्दाखेरि हतियार ऐन हो। किन? यदि हात हतियार राख्न दियो भने त के हुन्छ त भन्दाखेरि अब बेलायतीहरूलाई त यहाँबाट लखडिदिन्छन् हैन, आफूसँग हात हतियार धेरै बनाउँछन्, ट्याक्कसँगले युद्ध गर्छन्, जित्छन्, सक्यो, that's it. त्यही भएर के गरिएको थियो त भन्दा हतियार ऐन ल्याइएको थियो। ल म अगाडि बढेँ। क्वेसन नम्बर 45 को 42% मिलाउनु भएको छ। गन्तव्यको खोजी गणेश, कृष्ण, अलिस्बा, विष्णु हुनुहुन्छ। टप 11 साथीहरूलाई पनि शुभकामना। क्वेसन नम्बर 6, दिगो विकासको अवधारणा नेपालको कुन आवधिक योजनाबाट ल्याइएको हो? दोस्रो, छैठौं, आठौं, नवौं। ल कमेन्ट गर्नुहोस्। ल यसको पनि समय सकिसकेको छ, मैले धेरै समय खाइनँ। यसको सही एन्सर आठौं रहेको छ। आठौं भन्ने साथीहरू आफू आफू खुसी हुनुहोला हैन। अब यो नवौंमा सुशासन आएको हो, सुशासनको अवधारणा, सुशासनको अवधारणा। यो छैठौंमा इको टुरिज्म आएको हो, इको TOURISM tourism है। यो दोस्रोमा के आएको त भन्दाखेरि कृषि गणना आएको हो, कृषि गणना। अब धेरै आए, यो मध्ये मैले ठ्याक्क छोटो मिठो समराइज मात्रै गरेँ यसलाई। दिगो विकासको अवधारणा चाहिँ कहिलेबाट आएको त भन्दाखेरि आठौं आवधिक योजनाबाट आएको है। ल ठिक छ, हामी अगाडि बढ्यौँ। यहाँहरूले यसको सही एन्सर कमेन्ट गरिसक्नुभयो। कतिजना साथीहरूले गर्नुभएछ? फेसबुकका साथीहरूले 81%ले अक्कल हुनुहुन्छ। बिनु गन्तव्यको खोजी, मनोज मिसन कस्तो चाहिँ होला हो यो हेड, मिसन लोकसेवा हुनुहुन्छ। टप 15 साथीहरू सबैले आफूलाई भाग्यमानी सम्झिनु होला। ल ए हजुर डिपिपी आएछ। ल डिपिपी ट्याक्क प्र्याक्टिस हान है, हाम्रो साथीहरूले डिपिपी एड गरिसक्नु भएको छ। भूमिकाजी के हो हजुरको भन्नुहोस् त। ल एपबाट पढ्ने साथीहरूले ट्याक्कसँगले अभ्यास मात्रै गर्ने। भूमिकाजीले हात उठाएको उठाएको हुनुहुन्थ्यो, के थियो हजुर राखिहाल्नुहोस् त। हुन्छ हजुर, रामचन्द्र सरले गर्नुहुन्छ। ल क्वेसन नम्बर 7, सौर्यमण्डलको तेस्रो ठुलो ग्रह कुन हो? अरुण, वरुण, शनि, मङ्गल। कमेन्ट गर्नुहोस् त। ल समय सक्यो, अब यहाँहरूले पनि यसको एन्सर दिइसक्नुभयो होला है। हामीसँग समयको एकदम पाबन्दी छ, हामी धेरै ढिलो गर्दैनौँ। फ्याट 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 एन्सर भनिहाल्छु। सौर्यमण्डलमा जम्मा जम्मी कतिवटा ग्रहहरू छन् त भन्दा 8वटा ग्रहहरू छन्। ती 8वटा ग्रहहरूमध्ये सबैभन्दा ठुलो, ठुलोबाट है, ठुलोबाट सानोतर्फ जानुहोस्, सानोतर्फ। त्यो भनेको के हो? सबभन्दा सुरुमा के आउनु पर्यो? बृहस्पति आउनु पर्यो, त्यसपछि शनि आउनु पर्यो, त्यसपछि अरुण आउनु पर्यो, त्यसपछि वरुण आउनु पर्यो हैन, त्यसपछि के आउनु पर्यो? त्यसपछि आउनु पर्यो पृथ्वी आउनु पर्यो, त्यसपछि आउनु पर्यो मङ्गल हैन, मङ्गल, त्यसपछि शुक्र हो, त्यसपछि के आउनु पर्यो? बुध। ल that's it, सक्यो। ल हेर त, किन फोन गर्नुभयो यति बेला? कम्तीमा खुरुखुरु आफ्नो काम गर्न दिए त हुन्थ्यो। हिँडेछ। ल सिद्धियो, सिद्धियो बोर्ड। फेरि गयो, अब के गर्ने, पर्खनुहोस् है त।
त्यो सर नाम दिएको म
हेलो सर, फेरि गयो। भोलि चाहिँ प्लिज ल यो बोर्डमा हुँदैन है,
फाइबरै डाउन।
यो बोर्डमा हुँदैन। हेर्नुहोस् यस्तो छ, के गर्ने अब जिन्दगीमा। अब यो प्रविधिले मान्छेलाई जति गयो, प्रविधिले मान्छेलाई जति सजिलो बनाएको छ त्यति नै गाह्रो पनि बनाएको छ हैन।
अब के गर्ने हजुर, यस्तै छ, बेला बेला गइबस्छ। अब भोलिबाट चाहिँ यसलाई ट्याक्क बोर्ड अर्कोमा हाल्नुपर्छ क्या, अर्कोमा हाल्ने अनि त्यसपछि मिलाएर गर्नुपर्छ। यसले अलिक टेरेन क्या।
अर्को स्टुडियोमा गर्नुपर्ने। पिकअप भएन।
ट्याक्कसँगले बेलुका 5 बजे तपाईँहरूको एम्बिसन गुरु लोकसेवा तयारी पेजमा ट्याक्कसँगले आउँछ है। दुईटा कुरा, मेरो दुईटा टाइमिङ छ। बिहान 5 बजे समसामयिक मेरो आफ्नै फेसबुक पेज सागर श्रेष्ठ फेसबुक पेजमा आउँछ। राजुजी सागर, म यो सागर भन्ने। उषाजी कहिलेकाहीँ यस्तै हो हजुर। ल
खोजेर गर्दा कहाँ हाल्नु।
भोलि जिन्दाबाद। मैले भैरव अर्यालको अनि जय भोलि त नि कति पढाएको छु कति पढाएको छु नि हजुर, त्यसलाई त फलो गर्नु पर्यो नि। दुईटा पेज, एउटा सागर श्रेष्ठ फेसबुक पेज जहाँ समसामयिक अपडेट आउँछ, हरेक दिनको तपाईँहरूलाई समसामयिक अपडेट मेरो पेजमा हाल्छु। अर्को ट्याक्कसँगले बेलुका 5 बजे एम्बिसन गुरु लोकसेवा तयारी पेजमा यी ऱ्यापिड फायर आउँछ। अब कहिलेकाहीँ यस्तै हुन्छ, अब यसमा धेरै टाउको नदुखाऊँ होइन, त्यो आफ्नो तयारीलाई निरन्तरता दिउँ। एम्बिसन गुरुले गर्नुपर्ने सहजीकरण तपाईँहरूलाई गरि नै हाल्छ। शिक्षाको र सरको क्लास एकैचोटि पर्छ कि के हो सर रे? मेरो हजुर एम्बिसन गुरु एपमा तपाईँ जोडिनु भएको छ, पढिराख्नु भएको छ भनेदेखि फर्स्ट प्रायोरिटी तपाईँको कन्टेन्टलाई दिनुहोस्, सेकेन्ड प्रायोरिटी बल्ल यो ऱ्यापिड फास्ट सेसनलाई दिनुहोस्। यहाँ यो सेसनमा हामीले तपाईँले पढ्नु भएको कुरालाई रिकल गर्छौँ, बुझ्नुभयो नि? तपाईँलाई नयाँ कन्टेन्ट दिने भन्दा पनि रिकल बढी गर्छौँ। तसर्थ तपाईँहरूले फर्स्ट प्रायोरिटी आफ्नो कन्टेन्टलाई दिने, बल्ल सेकेन्ड प्रायोरिटीमा यो पर्छ है। यहाँ आएर तपाईँहरू मलाई चाहिँ यो एपका साथीहरूले दिक्कै लागिसक्नु, यदि गाली गर्नुहुन्छ क्लास जुत्ताको किन रे यो त्यो होइन, त्यो नगर्ने, उता जाने खुरुखुरु पढ्ने, यहाँ आएर यहाँ क्लास बङ्क गरेका साथीहरू मात्रै आउने। ल लगिहाल्नुहुन्छ नि साथीहरूले, के छ र, मैले लानुपर्ने होइन। कमेन्ट हरायो नि मेरो,
जुम हाल्नु।
उसको चाहिँ हाल्नु न, फेसबुकको चाहिँ हाल्नु न।
अब जुम दुवै आउँछ।
एपमा आउँछ, एपमा एम्बिसन गुरु एपमा आउँछ है। यो मैले बढाउने कुरो होइन क्या, मेरो भिडियो काट्या हो, फोटो गएको छैन हो। ए ल, अब एम्बिसन गुरुमा फिजिकल अनलाइन इक्जामहरू व्यापक रूपमा भइरहेको छ, साथीहरू इक्जाममा जोडिने है, आफ्नो मजाले तयारी गर्ने। अब आजलाई लगभग हामीले अब इन्डै गर्नुपर्छ होला, भोलिबाट स्टुडियो चेन्ज गरेर आउँछौँ है। अब यी साथीहरूलाई पनि टेन्सनै भयो क्या, कता कता हेरोस्, अब अरू अरू क्लासहरू पनि स्टार्ट हुने बेला भयो। म तपाईँहरूलाई यसको पिडिएफ हालिदिइहाल्छु है, ट्याक्कसँगले एम्बिसन गुरु लोकसेवा तयारी पेजमा म हालिदिन्छु, त्यहाँबाट हेर्नु होला, हुन्छ। ल गयो फेरि, के गर्ने हजुर, यस्तै हो, यो आउँछ जान्छ आउँछ जान्छ। आजलाई मैले इन्ड गर्ने सोचेँ, के छ तपाईँहरूको राय भन्नुहोस् त। नाइट सुबह क्लास व्यापक रूपमा भइरहेको छ। भ्याकेन्सी टाइममै खुल्छ, यो भ्याकेन्सीको लागि टेन्सन नलिने, सुरुमा चाहिँ खुरुखुरु पढ्ने। अस्मिनजी यसले पनि धोका दियो तपाईँलाई होइन। ल अब अर्को क्लास हुन्छ राजनजी, क्लास त व्यापक रूपमा भइरहेको छ। मनोजी फेरि 15 को ए राइट एन्सर रे। ल भयो, फेरि एकछिनमै बन्द गर्नुपर्छ, फेरि 6 बजेपछि अर्को क्लास भने।
एकचोटि ट्राई गर्नु।
ल अब म अगाडि बढेँ है त। कति पुगेको थियो हामी, 5 7 8 कति पुगेको थियो। ल 8 नम्बर क्वेसन, ल एन्सर दिइहाल्नुहोस् त, प्ले गरिहाल्छु। पृथ्वीनारायण शाहले त्यागेको गोत्र कुन हो? काश्यप, धनञ्जय, कौटिन्य, भारद्वाज। ल कमेन्ट गर्नुहोस्। ट्याक्क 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 दिइहाल्ने साथीहरू कमेन्ट व्यापक रूपमा। ल अब कमेन्ट गर्न अल्छी गर्नुभयो भने चाहिँ यहाँहरूको खासै उपलब्धि हुँदैन यो सेसनमा बसेर। ल सही एन्सर मैले भनिहालेँ, धेरै समय लिइनँ है। दुईटा कुरो फेरि हेऱ्यो, यहाँ तपाईँले बुझ्नुपर्ने धेरै कुरै छैन, दुईटा कुरा मात्रै छ। अब यहाँ त्यागेको कुरा गरेको छ, पृथ्वीनारायण शाहले त्यागेको गोत्रको कुरा गरेको छ भनेपछि उसले एक्सेप्ट गरेको होइन, अपनाएको गोत्र पनि जान्नु पर्यो। त्यागेको भारद्वाज रहेछ भनेदेखि अपनाएको चाहिँ कुन हो त भन्दा काश्यप हो, अपनाएको कुरो बुझ्नुभयो नि, एक्सेप्ट गरेको। कहाँ गएर त भन्दाखेरि काशी गएर। काशी गएर के गरे भन्दाखेरि पृथ्वीनारायण शाहले आफ्नो गोत्र परिवर्तन गरे। कुरो बुझ्नुभयो? ल that's it, यसमा केही छैन अरू। अब कतिजनाले मिलाउनु भयो? 49 ए 29% हुनुहुन्छ, 29मा 4 जना हुनुहुन्छ है। शान्ति, मनोज, रमेश, फेरि मनोज, मनोज 2। क्वेसन नम्बर 9मा गएँ म। ल, बेलायतको ग्रिनविच भन्ने ठाउँ भएर जाने काल्पनिक 0 डिग्री देशान्तर रेखालाई के भनिन्छ? अन्तर्राष्ट्रिय तिथि रेखा, मध्य देशान्तर रेखा, प्रधान देशान्तर रेखा, प्रधान मध्याह्न रेखा। यी अब तपाईँहरूको यहाँ तेल गलाउने प्रश्न के भन्छ, तेल निकाल्ने प्रश्न आयो। समय सक्यो। अब यहाँहरूले यसको सही एन्सर दिनै हाल्नुहुन्छ होइन। अब यस्तै प्रश्न हो क्या जिन्दगीमा तपाईँहरूलाई अगाडि बढ्नै नदिने प्रश्न भनेको यस्तो प्रश्न हो, बुझ्नुभयो नि। अब झट्टै हेर्नुहुन्छ, यी उस्तै उस्तै छ, लगाइसक्नुभयो एन्सर। मनोजजीले पनि लगाइसक्नुभयो, अरूको त कुरा छोड्नुहोस् न। यहाँ हेर्नुहोस् ल, प्रश्नको एन्सर चाहिँ के रहेछ हेर्नुहोस् त, प्रधान मध्याह्न रेखा। प्रश्न पढ्नुहोस् ल एकपल्ट, अनि फेरि एन्सर आफै थाहा पाउनुहुन्छ। बेलायतको ग्रिनविच भन्ने ठाउँ भएर जाने काल्पनिक 0 डिग्री, हेर्नुहोस् त, 0 डिग्री देशान्तर रेखा, बुझ्नुभयो नि। तपाईँलाई सोधेको चाहिँ के हो त भन्दा 0 डिग्री, 0 डिग्री कहाँ पर्छ त? यी प्रधान मध्याह्न रेखा हो के, बुझ्नुभयो नि। अब यहाँनिर तपाईँहरूले अन्तर्राष्ट्रिय तिथि रेखा हान्ने साथीहरू कोही हुनुहुन्छ भने you're multi talent, तपाईँसँग कसैले सक्दैन। यो कति डिग्री हो? 180 डिग्री देशान्तर रेखा हो। यो रेखाको नाम के हो त साथीहरू? अन्तर्राष्ट्रिय तिथि रेखा हो। भनेको यस्तो यस्तो छ है, नझुक्किने, यी यस्तो यस्तो छ, यी बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो छ। यसले चाहिँ के गर्छ त भन्दाखेरि विश्वको समयको मापन गर्छ। हिजो हामीले पढाएको थियौँ नि 1 डिग्री बराबर 4 मिनट भनेर, हो यो 1 डिग्री बराबर 4 मिनट भन्ने रेखा चाहिँ यो अन्तर्राष्ट्रिय तिथि रेखा, बुझ्नुभयो नि, 180 डिग्रीमा पर्छ। तर प्रधान मध्याह्न रेखा भनेको चाहिँ के हो त भन्दाखेरि साथीहरू यो 0 डिग्री हो, 0 डिग्री देशान्तर रेखा। अब फेरि तपाईँ अक्षांश रेखामा जानुभयो भने फेरि डुब्यो। 0 डिग्री अक्षांश रेखामा जानुभयो भने, अक्षांश रेखामा जानुभयो भने फेरि तपाईँ के हुनुभयो त? डुब्नुभयो, बुझ्नुभयो नि। ल अब नबुझ्ने साथीहरूले पनि बुझ्नुभयो होला। यसको रिपोर्ट हेरौँ। 50% हुनुहुन्छ। मनिषा, अम्बिका, उषा, सरिता, रमेश, अलिस्बा, विनिता, मनोज टप 8 हुनुहुन्छ। अब बाँकी साथीहरू ल बाँकी साथीहरूले यसलाई सुधार्नु पर्यो। म अर्को प्रश्नतर्फ गएँ। प्रश्न नम्बर 10, युनेस्कोले तयार पारेको म्याप अफ वर्ल्ड हेरिटेजमा नेपालको कुन फोटो समावेश गरिएको छ? भक्तपुर दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, हनुमान ढोका दरबार क्षेत्र, पशुपतिनाथ।
अब म चस्मा फेर्छु, चस्माको पावर फेर्छु हजुर, देखिन के गर्ने होइन। ल यसको सही आन्सर रहेको छ, हेर्नुहोस् त, भक्तपुर दरबार क्षेत्र। यो युनेस्कोले तयार पार्ने एउटा म्याप अफ वर्ल्ड हेरिटेज छ। यसमा चाहिँ हाम्रो नेपालको 2025मा कुन ठाउँ परेको छ त भन्दा भक्तपुर दरबार क्षेत्र परेको छ होइन। यु भनेको युनाइटेड, एन भनेको नेसन्स, ई भनेको एजुकेसन, एस भनेको साइन्टिफिक है, सी भनेको एन्ड कल्चरल, ओ भनेको अर्गनाइजेसन है। अब यसको तपाईलाई जिन्दगीमा कहिलेकाहीँ स्थापना सोध्यो भने 1946 अक्टोबर होइन नोभेम्बर 16मा यसको स्थापना भयो। अब यसमा नेपालको सदस्यताका कुरा गर्नुहुन्छ भने नेपालको सदस्यता यसमा नेपालको सदस्यता कहिले हो त भन्दा 1953 मे 1 मा चाहिँ नेपालले सदस्यता लिएको थियो भनेदेखि यहाँनिर चाहिँ अब यो विश्व सम्पदा सूची हैन, विश्व सम्पदा सूचीमा नेपालको तर्फबाट कतिवटा सम्पदा परेको छ त 10वटा सम्पदा सूचीकृत भएका छन्। ल हामी अगाडि बढ्यौँ। क्वेसन नम्बर कतितर्फ अगाडि बढे भन्दाखेरि क्वेसन नम्बर 11 तर्फ अगाडि बढे। 27 तीनजनाले मात्रै मिलाउनु भएको छ, भोजे, सरिता, गोपाल हुनुहुन्छ। बाँकी साथीहरूले बिगार्नु भयो। बाँकी साथीहरूलाई मैले के गर्ने, पनिसमेन्ट दिने त होला नि होइन, बिगार्ने साथीलाई के चाहिँ गर्न सकिन्छ र। ल आजको लागि लास्ट वान मोर क्वेसन गरौँ। युएनओ को कतिजना महासचिवले नोबेल पुरस्कार प्राप्त गरेका छन्? 1 2 3 4। ल आजको लागि लास्ट क्वेसन। ल यसको सही आन्सर मिलाउने साथीहरू हेर्नुहोस् त, जम्मा दुईजनाले गर्नुभएको छ। कसले मिलाउनु भएको छ? 64%ले मिलाउनु भएको छ। अक्कल, सरिता, भोजे, पुनम, अलिस्ता, फेरि टप 15 साथीहरूले मिलाउनु भएको छ हैन। प्रश्न गाह्रो लागेर पनि यहाँहरूले कमेन्ट नगर्नु भयो होला अघितिर, त्यस्तै बुझेँ मैले। आजको लागि यो लास्ट क्वेसन हो। अब हाम्रो 6 बजिसकेको छ हैन। अब चाहिँ हामीले यो सिस्टम जानिसक्यौँ, बुझ्नुभयो नि, कहाँ के गर्ने भने यो यताको हाम्रो साथीहरू स्टुडियोको साथीहरूले जानिसक्नुभयो। भोलिबाट ड्याङ्की ड्याङ ट्याक्कै टाइममा आउँछ। ल हस् हजुर, म यसको भन्छु नि, युएनओमा कतिजना महासचिवहरूले नोबेल पुरस्कार पाएको छ त भन्दा दुईजनाले पाएको छ। कसले भन्दाखेरि कोफी अन्नान हैन, र अर्को कसले त भन्दाखेरि ड्र्याग ह्यामर सोल्ड। यी दुईजनाले चाहिँ के गरेका छन् त भन्दाखेरि यो नोबेल पुरस्कार पाएको छ हैन। नोबेल पुरस्कार जम्मा कतिवटा विधामा हाल जम्मा कतिवटा विधामा दिन्छ त भन्दा हाल 6वटा विधामा चाहिँ के गरिन्छ त भन्दाखेरि विधामा नोबेल पुरस्कार दिइन्छ। नोबेल प्राइज 2025 को अनाउन्स भइसकेको छ। 2025 को मनिषाजी हेरिदिने, जे मलाई त्यही भनिदिने, त्यो पनि पब्लिकली हैन, मान्छेको मान इज्जत प्रतिष्ठा भन्ने कुरै छैन। ल अब भोलि साथीहरू ट्याक्कसँगले तपाईँहरू आजलाई मैले यति नै गरेँ। ए रिजल्ट देखाउनु पर्ने थियो है, कस्तो बिर्सेछु, पक्नुहोस् म रिजल्ट देखाइहाल्छु। ल अब यो मिल्यो मिलेन यो तपाईँहरू नै यसलाई स्पेसिफाई गर्नु होला। टप 3 मा हुनुहुन्छ इन्द्रमणि चौधरी, टप 2 मा हुनुहुन्छ उषा पुरी, टप 1 मा हुनुहुन्छ मनोज महरा हुनुहुन्छ। त्यस्तै गरी यहाँनिर अन्य साथीहरू हुनुहुन्छ मनोज, निशा, बिनु, कृष्ण गन्तव्यको खोजी, अलिसबा लगायतका साथीहरू हुनुहुन्छ। आफ्नो नाम ट्याक्क हेर्ने है। अब के गर्नु, बुढो मान्छे होइन, चस्मा लाउँदा नि आँखा देख्दिनँ। ल ट्याक्क हेर्ने। सबैजनालाई शुभकामना मेरो तर्फबाट। यो भनेको अल्टिमेटली एउटा तपाईँहरूलाई अभ्यास सेसन हो। हामी यहाँनिर तपाईँहरूले पढ्नु भएको कुराहरूलाई अझै धेरै पोख्त कसरी बनाउन सकिन्छ भन्ने कुरा मात्रै हेर्छौँ। तपाईँहरूले हरेक दिन 5 बजे एम्बिसन गुरु लोकसेवा तयारी पेजबाट जोडिएर हेर्ने। सबैजनालाई मैले 5 बजे एकैचोटि स्वागत गर्छु है। यस्तै हो हजुर, म कहिलेकाहीँ सिस्टम बिग्रिन्छ, के गर्ने, मान्छेको जिन्दगी मरेर जानुपर्छ, यो सिस्टम हो, सिस्टम त बिग्रिने भइ नै रहन्छ है। त्यही त कुरो। अब भोलि भौतिक परीक्षामा, भौतिक कक्षाका विभिन्न परीक्षाहरू छ, परीक्षाहरूमा सहभागी हुने ट्याक्कसँगले अब तपाईँहरूको लिखितको परीक्षा पनि हुन्छ, आउने लिखितको परीक्षा दिने, फिडब्याकमा बस्ने। यसले गर्दाखेरि तपाईँहरूको लेखन सिपको अभ्यास पनि निरन्तर बढिरहन्छ। आउने अब फर्स्ट पेपरको परीक्षा दिने, यसरी फिडब्याकहरू हुन्छ, फिडब्याकहरूमा बस्ने। यसले गर्दाखेरि तपाईँको पढ्ने बानीको विकास सँगसँगै कतिपय नजानेको कुराहरू, कतिपय नबुझेको कुराहरूलाई क्लियरिफाई पनि हुन्छ है। यो पनि हो एउटा सेसन, यो एउटा क्लासै हो यो। तपाईँहरूले यहाँनिर आएर पढ्न सक्नुभयो, बुझ्न सक्नुभयो, अभ्यास गर्न सक्नुभयो। इक्जाम भोलि फिजिकलमा तपाईँको 10 बजेदेखि सुरु हुन्छ। 10 बजे फर्स्ट पेपरको, 12 बजे रिटर्न पेपरको हुन्छ। यहाँहरूलाई सबैजनालाई स्वागत छ। आजको सेसन मैले इन्ड गरेँ। यसको पिडिएफ म एम्बिसन गुरु लोकसेवा तयारी पेजमा राखिदिन्छु। नमस्कार, बाई बाई, गुड नाइट।